जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, यदि तपाईले राति सुतेको बेला यस्ता सपनाहरू देख्नुभयो भनेदेखि विशेष ध्यान दिनुहोला नि। यस्तो गल्ती तपाईले भुलेर पनि नगर्नुहोला। आज म धेरै भक्त सज्जनहरूले चाहिँ नि विविध माध्यमबाट मलाई गुरुजी मैले यस्तो सपना देखेँ भनेर विविध माध्यमहरूबाट मलाई सोधिरहनु भएको हुन्छ, प्रश्न गरिरहनु भएको हुन्छ। सपनाका भिडियोहरू त मैले यस च्यानलमा अरू पनि दुई चारवटा भिडियोहरू बनाइसकेको छु र तिनी शुभ सपनाहरूको बारेमा मैले भिडियो बनाएको थिएँ भनेदेखि आज अशुभ सपनाहरूको बारेमा भिडियो बनाउन उपस्थित भएको छु। यदि तपाईले यस्ता सपना देख्नुभयो भने हजुर सतर्क रहनुहोला र विशेष त्यस्ता अझै नराम्रो सपना देख्नुभयो भने स्वप्न दोष शान्ति पनि तपाई हामीले गराउनु पर्दछ। यो कुरामा पनि सदैव ख्याल राख्नुहोला। हो प्रिय भक्त सज्जन, आज म हजुरहरूलाई यस्ता अशुभ सपनाहरूले के संकेत गर्दछ त, तपाईको आउने आगामी दिनहरूमा त्यस्ता ठूला घटनाहरू घट्ने संकेतहरू दिइरहेको हुन्छ। तपाई हाम्रो घरमा अनिष्ट हुँदैछ है भनेर पनि सपनामा संकेत दिइरहेको हुन्छ। यो कुरामा भनेको तपाई हामीलाई जानकारी हुन अति आवश्यक छ। त्यसैले हजुरले भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र यस्ता सपनाहरू हजुरले यदि देख्नुभयो भने हजुरले स्वप्न शान्ति दोष पनि गराउनु पर्दछ र सतर्क पनि रहनु पर्दछ। यस्ता गल्ती त हजुरले भुलेर पनि नगर्नुहोला। प्रिय भक्त सज्जन, हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, नयाँ नयाँ च्यानलमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै ज्ञानवर्धक भिडियोहरू, जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। पहिलो नम्बरमा रहेको छ, यदि तपाईलाई सपनामा कुनै पनि जनवारले लखेटिरहेको, भैँसीले भयो अथवा बाघले भयो, कुनै पनि जनवारले तपाईलाई सपनामा लखेटिरहेको देख्नुभयो भने यो अत्यन्तै अत्यन्तै अशुभ सपना मानिन्छ। यसले के संकेत गर्दछ भनेदेखि आउने भविष्य, आउने आगामी दिनमा तपाईलाई केही न केही अनिष्ट हुन्छ, तपाईमा केही न केही ठूलो घटनाहरू घट्छ भन्ने संकेत दिइरहेको हुन्छ। यसमा भनेको हजुरले चाहिँ नि विशेष ध्यान राख्नु पर्दछ। यदि तपाईलाई भैँसीले लखेटिरहेको सपना देख्नुभयो भने त यो त अत्यन्तै अत्यन्तै अशुभ सपना हो। त्यस्तो तपाईको घरमा कुनै ठुलो घटना घट्दैछ है भनेर संकेत दिइरहेको हुन्छ। हजुरले यसको स्वप्न दोष शान्ति पनि गराउनु पर्दछ र यस्ता सपना हजुरले नराम्रा सपना देख्नुभयो भने अन्य पाँचजना व्यक्तिलाई भने यस्ता सपनाहरू सुनाइहाल्नु पर्दछ। किनभने सपनाले आउने आगामी दिन यस्तो घटना आउँदैछ है भनेर संकेत दिइरहेको हुन्छ। यसमा भनेको तपाई हामीले विशेष ख्याल राख्नु पर्दछ भने दोस्रो नम्बरमा यदि सपनामा तपाईलाई बार बार तपाईका पूर्वज पितृहरू आएर झगडा गर्छन्, तपाईको अगाडि आएर रोइरहन्छन्, मलाई यो पुगेन त्यो पुगेन, मलाई यस्तो भयो, मैले त साह्रै दुःख पाएँ भनेर पूर्वजहरू पितृहरू तपाईको बारम्बार सपनामा आउँछन् भने यो पनि शुभ सपना होइन, विचार गर्नुहोस् है। यो पनि अशुभ सपना मानिन्छ। तपाईको पितृहरू तपाईसँग तृप्त छैनन्, उहाँहरूलाई चाहिँ नि भगवानको सान्निध्य प्राप्त भएको छैन, तपाईले तर्पण आदि श्रद्धा कार्यहरू कसरी गर्नुभएको छ यसमा विशेष ध्यान दिनुहोला। यो पनि तपाईलाई अशुभ मानिन्छ। तपाईलाई यदि तपाईको घरमा पितृको श्राप पर्यो, पितृको आशीर्वाद तपाईलाई प्राप्त भएन भने त्यो घरमा कहिल्यै पनि उन्नति प्रगति हुँदैन। यो कुरामा पनि हजुरले विशेष ख्याल राख्नुहोला। यदि बारम्बार पितृ आएर तपाईको अगाडि रुने झगडा गर्ने गरेका छन् भनेदेखि यसमा हजुरले विशेष पितृ कार्यहरू चाहिँ नि गर्नु पर्दछ। यसमा भने हजुरले ध्यान दिनुहोला। र अब हामी जानौं तेस्रो नम्बरमा। तेस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि यदि तपाईले आफै स्वयं विवाह भएको सपना देख्नुभयो भने यो पनि अत्यन्तै अत्यन्तै अशुभ सपना मानिन्छ। यो पनि अन्य पाँचजना व्यक्तिलाई सुनाउनु होला।
तपाईको आउने आगामी दिन भविष्यमा तपाईको केही ठूलो घटनाहरू घट्ने हो कि केही अनिष्ट हुन्छ कि भनेर संकेत दिइरहेको हुन्छ। यसमा भने तपाईले विशेष ध्यान दिनुहोला। यदि तपाई काहीँ विवाहमा गएर खाइरहेको, भोजन गरिरहेको अथवा मासु खाइरहेको, कुनै पनि भोजन गर्ने चिज तपाईले खाइरहेको देख्नुभयो भने यो पनि अशुभ मानिन्छ। तपाईको घर परिवारमा केही न केही अनिष्ट अथवा तपाईको परिवारमा काहीँ न काहीँबाट जुठो आउने यस्तो संकेत चाहिँ दिइरहेको हुन्छ। यदि यस्ता सपना हजुरले देख्नुभयो भनेदेखि हजुरले स्वप्न दोष शान्ति पनि गर्न सक्नुहुन्छ र यस्ता नराम्रा सपना देख्नुभयो भनेदेखि हजुरले अन्य व्यक्तिलाई पनि सुनाउन अत्यन्तै जरुरी छ। यो कुरामा भनेको हजुरले विशेष ध्यान दिनु पर्दछ। अब हामी जानौँ चौथो नम्बरमा। चारौं नम्बरमा के रहेको छ त भन्दाखेरि हजुरलाई कुनै सर्पले टोकेको अथवा सर्पले लखेटेको यस्तो सपना पनि अशुभ मानिन्छ। यदि तपाईले नराम्रा नराम्रा सपनाहरू देख्नुहुन्छ हैन, तपाईलाई चाहिँ राति सुतेको बेला डराउन दिन्छ भनेदेखि विशेष एकचोटि तपाईको कुण्डली हेराउनु होला। तपाईका ग्रहहरू पनि खराब हुन सक्छन्। विशेष राहु ग्रह खराब भयो भने पनि नराम्रा नराम्रा सपनाहरू देखिने गर्दछन्। विशेष राहुलाई प्रसन्न बनाउनका निमित्त हजुरले केही ग्रह जापहरू शान्तिहरू गर्नुभयो भने पनि राम्रो हुन्छ। यो पनि अशुभ मानिन्छ। यसमा पनि विशेष ध्यान दिनुहोला। यस्ता नराम्रा सपना देख्नुभयो भने तपाईले अन्य व्यक्तिलाई सुनाउन भने नभुल्नुहोला। यो कुरा चाहिँ सधैँ ध्यान राख्नुहोला। भने अब हामी जानौँ पाँचौं नम्बरमा। पाँचौं नम्बरमा के रहेको छ त भन्दाखेरि कुनै तलाउमा, पोखरीमा अथवा खोलामा तपाईले त्यही पनि धमिलो पानीमा स्नान गरिरहेको देख्नुभयो भने नुहाइरहेको अथवा त्यस्तो धमिलो के अरे बाढी आएको होइन, बाढी आएको, पहिरो आएको, हावाहुरी चलेको यस्तो सपना देख्नुभयो भने पनि यो पनि अत्यन्तै अशुभ सपना मानिन्छ। तपाईले कुनै नयाँ कार्यमा हात हाल्नु भएको छ, कुनै नयाँ कामको लागि तपाईले एप्लाई गर्नु भएको छ अथवा तपाईको कामको त्यो पर्खाइमा हुनुहुन्छ भनेदेखि त्यसको रिजल्ट भने तपाईलाई नराम्रो पनि आउन सक्छ। किनभने सपनामा अगाडि नै तपाईलाई संकेत दिइरहेको हुन्छ। यस्तो धमिलो पानीमा तपाई नुहाइरहेको अथवा पहिरो बाढी आएको यस्तो सपना देख्नु पनि अशुभ मानिन्छ। यस्तो सपना पनि अन्य व्यक्तिलाई भने हजुरले सुनाइहाल्नु होला र हजुरले विशेष स्वप्न दोष शान्ति पनि गराउन सक्नुहुन्छ। अवश्य नै तपाईको काममा सफलता प्राप्त भने तपाईलाई अवश्य हुनेछ भनेदेखि अब 6 नम्बरमा हामी जानौँ। यदि घर जलिरहेको, डढेलो लागिरहेको होइन, जंगलमा आगो दनदनी बलिरहेको, त्यो आगोले तपाईलाई चाहिँ नि पछ्याइरहेको जस्तो, तपाईलाई चाहिँ एकदम गाह्रो भइरहेको, तपाई अप्ठ्यारो परिस्थितिमा हुनुभएको यस्तो सपना देख्नुभयो भने पनि तपाईको भविष्यमा तपाईलाई केही न केही अनिष्ट आइपर्दैछ, नराम्रो परिस्थितिको समय तपाईलाई आउँदैछ भनेर बुझ्नुहोला। यसले पनि एकदमै नराम्रो संकेत गर्दछ। यसमा पनि हजुरले भने विशेष ध्यान दिनुहोला। स्वप्न दोष शान्ति गराउन सक्नुहुन्छ, अन्य व्यक्तिलाई सुनाउन भने तपाईले भुल्नु हुँदैन। प्रिय भक्त सज्जन, आजको जानकारी हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। र त्यस्ता तपाईले कुनै नराम्रा सपनाहरू देख्नु भएको थियो अथवा कुनै पनि तपाईले त्यस्ता सपना देख्नु भएको थियो भने गुरुजी मैले यस्तो सपना देखेको थिएँ, यसको फल के हुन्छ होला भनेर कमेन्ट बक्समा लेख्नुभयो भने त्यसको उत्तर भने हामीले अवश्य दिनेछौँ भन्दै आजको यस भिडियोबाट पनि मलाई बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः भेट्नेछु। जय श्री राधे, जय श्री कृष्ण। सबैको मंगल होस्, शुभ होस्।